तरुल है गोटेल ठिक हुन्छ हौ।
खसी काट्ने 10 जना हेर्ने लु, दामी रहेछ।
हेर्नु त भाउजू, डेरी पुगेर पनि फर्केको अनि बिहान त आजकल चाहिँ एकदमै हतार पर्छ, ढिलो उठाइ हुन्छ नि त जाडोले गर्दा, त्यस्तै हो। चिसो चाहिँ आज पनि एकदमै चिसो छ है, पुरै चिसो भइरहेछ। हिमालको सिधै हावा आउँछ हाम्रोतिर चाहिँ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आजकल चाहिँ अब बिहान डेरी जानु नै ढिलो हुन्छ, अनि डेरीबाट आए पनि ढिलै हुन्छ है। अनि डेरीबाट आउँदै गर्दा चाहिँ भ्लग स्टार्ट गर्दैछु नि त। र त्यस्तै छ अब जाडोले गर्दाखेरि हजुरहरूकोतिर कतिको जाडो हुँदैछ है। अनि हाम्रोतिर चाहिँ बिहान बिहान चाहिँ एकदमै जाडो छ, दिउँसो चाहिँ अब घाम लाग्छ र अलिकति तातै हुन्छ भनौँ न। र अब आज दिनभरिको भ्लगिङमै के के हुनेछ हेर्दै जाउँ है। अनि यताको नजारा चाहिँ यस्तो छ हेर्नुहोस् है। डेरीबाट फर्किँदै गर्दा चाहिँ भुस पनि लिएर गएको, भुस पनि सकिरहेको थियो है घरमा चाहिँ। अनि यहाँ हाम्रो चाहिँ दोकानबाटै लान्छ नि त भुसहरू, मन्थली गरेर है, मन्थलीको तिर्छौँ अनि निकालेर लान्छौँ है। गाई बाख्रा पाल्नु पनि साह्रै छ, सजिलो त कहाँ छ र। भुसपिनाहरू खुवाउनु पऱ्यो है। अनि भुसपिनाको दाम पनि अहिले कम्ती महँगो छैन, पुरा महँगो भएको छ। भुसपिनाहरू खुवायो भने चाहिँ दुध आउँछ है। अब चाहिँ बारीमा पानी सारिदिइराख्छु, मटर बारीमा पानी लगाइरहेको छु है। अनि मटर बारीमा पानी सारिदिइराख्छु। ल मटर बारीमा चाहिँ पानी लगाइदिइरहेको थिएँ, अनि यसलाई चाहिँ अलिकति उता सारिदिइराख्नुपर्छ अब चाहिँ। के हो छु
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई।
खोइ यहाँ सिक्न
गुड मर्निङ सबैजना, नमस्ते।
खोइ यता। Good morning.
Good morning, नमस्कार सेवानी सबैजनालाई।
हस् एकदम हस्।
नमस्कार।
यता
गुड मर्निङ अनि नमस्ते सबैजनालाई हाम्रो भ्युवर्सहरूलाई।
गुड।
हो गया बाटो
आमा हाम्रो भाइको हल्ला के हो?
सब्जीसँग खाऊ न, पिज्जा बनाएर खाएको इस्कुसको। हेर्दै यति सबै
पर्खी ल, तेरो ढाड मस्काउँछु अब म।
ला
ओइ दौरामा जा।
नकराउनु नि हौ भाउजू।
यसलाई म अहिले एकछिन पर्खिन।
सुबत गाली खाँदैछ यहाँनिर भिडियोमा, तैँले त
पर्खी त गर्न।
भिडियोमा गाली खाँदैछस् है तैँले। म जाँदिनँ। ल आज चाहिँ यो फर्सी फुटाइदिनु अरे भाउजूले लानुहुन्छ अरे, हेरौँ।
अल्छी लाग्यो। स्याहार राम्रो छैन, अर्को खाउ न।
आधी कुहिएको रहेछ, आधी राम्रो छ ल हेरौँ। भेट्नु मान्छे छ नि त्यसको कि अन्त।
यहाँ त अरू पनि पुरा कुदैछ।
भयो भाइ छोड्दैन, अलि आइरहेछ कृतिका नली
हजुर
ओइ
हेरौँ न कस्तो रहेछ।
बम्फु लिएर आएछ मैले।
छोडा रिया त्यहाँ।
ओइ त्यो फर्सी पाक्दैन है।
लु खसी काट्ने एकजना, हेर्ने कतिजना?
भिडियो बनाइदेऊ।
खसी ओइ ओइ रियाल बाबाले खसी काट्यो भन्न।
हेर्नु त भाउजू
दामी रहेछ,
राम्रो हुन्छ।
छि, किराले खाएको।
राम्रै हो।
दामी छ दिदी।
यहाँ हेर्नु नि,
यहाँ त पुरा किरा लागेको छ।
अब यो राखिन सक्छ, कुहेर सक्दै रहेछ नि।
हेर
ए कुहेछ नि यो त।
ए अर्को दुइटै कोही छ हौ।
उयो
कस्तो हुँदो रहेछ है।
हो त्यो हेरौँ त, त्यहीँ माथि राख्नु नि केटाकेटी, छोड न त्यहाँ।
हुन्छ।
यो हात काट्छ हौ यिनीहरूले के भएको
एकजना खसी काट्ने 10जना हेर्ने। लु हौ यो मिठो छ, मन पर्दैन मलाई यसो सेतो त।
10 जना होइन हौ त, 1 2 3 4 5 जना। वाह,
यो चाहिँ दामी रहेछ है।
यो राम्रो छ नि, यो उयो ल्याउनु त बिउ निकाल्ने
छे एउटाको राख्यो भने काप्पी पुग्छ बिउ। यहीँ पनि बिउ सबै छ, त्यहाँ पनि छ।
राखौँ न।
एउटा डल्लै दिइपठाउनु नि भाउजूलाई।
यो भाउजूलाई दिउँ।
एक राख्दैन घुरेनतिर यो बिहा चाहिँ।
ओ भाउजू लानुहोस्। कति
खै thank you भन्नुभएको
thank you कि फ्याँकिदिउँ जाने थिएछ है।
धन्यवाद।
कुहुँदै थिएछ।
ऊ भाइले पुछे
ए हजुर।
होइन जाने थिएछ भनेको यो पनि नचलाउनु।
यो अर्को अर्को
आपालाई भन्नुपर्छ कि नगर न।
अर्को यो।
आमामा यो खसी काट्ने मान्छे भेला भएकै,
ए टाउकोमा दिन्छ होला।
खसी काट्ने मान्छे भेला भएको यहाँनिर होइन।
यहाँले त त्यो खुकुरीहरू तिमीहरूलाई बेसी खाएको
आम्मा
मलाई
गममै काट्छ है।
यो फर्सी चाहिँ खसीलाई दिनु पऱ्यो, खसीले चाहिँ खान्छ या खाँदैन? खाँदो रहेछ है खसीले चाहिँ। खसी चाहिँ पुष्टिन्छ अरे नि त। के निकाल्ने हो?
दाना हेर्नु हुँदा ई ई
के गरेको? सफा गरेको?
सबजना भएर सफा गर्दैछ।
के छ?
खोइ नानी कहाँ? ए मैले अस्ति उयो गरिदिएको, डढाइदिएको। राम्रो सफा गर्नु ल भाइ।
लडे लडेर नलड न हौ, लड्नु त खै बिचरा हामीले 2 महिना जस्तो भयो होला नाली सफा नगरेको।
ए यता त लड्दैछ झन्।
अघि मेरो कुखुरा दुइटा छ, रम्फू जान्छ घुम्नु, बर्बाद गर्दैछु म। भयो भयो बहिनी,
आम्माम, यता ऊ बेल्चा बोकेर फेरि।
घाँस लाइट चलिरहेछ।
यहाँ हेरिहाल्नुहोस्, काम गर्ने मान्छे कत्रो ठुलोले काम गर्दैछु। आम्मा, हाम्रो नानी त काम गर्नु जाँगरले छ नि हौ है भाइ। लु हेर्नुहोस् त ऊ, आम्मा, ऊ उयो फ्याँक्नु जाँदैछ ऊ। आम्मा, पर कुदी कुदी ऊ। हँसाउँछ हौ। सबैजना यहाँ बाटो सफा गर्नु थाल्यो। म चाहिँ अब घाँस लिएर आउँछु है। घाँस लिएर आएर आज चाहिँ फेरि इस्कुसको जरा खनिहेरौँ भनेको है। कतिजना सोध्नुहुँदैछ मलाई इस्कुसको जरा खन्नु हुँदैन खन्नु हुँदैन भनेर। आज चाहिँ म खन्छु इस्कुसको जरा फाइनली है। अनि हेरौँ कस्तो निक्लिन्छ या निक्लिँदैन। पहिला त अब हाम्रो त्यति निक्लिन्थेन पनि इस्कुसको जरा है, र पनि अब खनी चाहिँ हेर्छु आज। चिसो होला है मही त।
दामी हो, दामी छ।
ल आज चाहिँ मही रहेछ, फर्सीको तिउनसँग चाहिँ मही दामी हुन्छ है।
रियान छोड न त्यहाँ, रियान अब दिँदिनँ म तिमीलाई, खाइसक्यो सबैले।
नानीहरूले चाहिँ खाएको खाना? बाबाले खानुभयो? रन्जु र म मात्रै रह्यो अब खाना खानु चाहिँ। आज चाहिँ यहाँ फर्सीको तिउन अनि साथमा चाहिँ मही अर्ग्यानिक दामी हुन्छ त्यसरी खानु चाहिँ।
खोर्सानी खाने होला, खोर्सानी कस्तो छ कुन
महीसँग चाहिँ दामी हुन्छ त खानु है। लेखै लेखै खानु चाहिँ। भाइ मही खायो मही
त्यो त जाउँ गुलियो गुलियो।
फर्सी मिठो रहेछ त अन्त।
आलु हालेको छ नि थोडा।
कहाँ गएको अरे भाइ भनिदिनु त?
मन त खन्नु
मन्तरल खन्नु गएको अरे भाइ चाहिँ। लु ल है, आज चाहिँ हामी फाइनली कतिजनाले सोध्नुहुन्थ्यो नि त है इस्कुसको जरा खन्नु हुँदैन भनेर, र आज चाहिँ इस्कुसको जरा खन्नु गएको। झन् चाहिँ जरा होइन तरुल भनौँ न, खन्नु गएको।
तर
तर अब पाउँछ या पाउँदैन, पहिला त खन्दाखेरि निक्लिन्थेन हाम्रो है।
निक्लिछु म त
अब आज हेरौँ खनेर निक्लिन्छ या निक्लिँदैन है। खन्नु चाहिँ गएको हामी बाउ छोरा, अनि रन्जु पनि आउँछ अहिले एकछिनमा। ल लाग्यौँ है। ओ ला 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 लडे बिस्तारै होइन, लडे पनि भाइ चाहिँ। ल फाइनली अब चाहिँ हाम्रो वन तरुल खन्ने सिजन त्यो पनि दिन पनि आउनु आँटेको छ है। अब एक दुई दिनमा चाहिँ फेरि वन तरुल घर तरुल खन्ने दिन पनि आइपुग्नु आँटेको छ। मकर सङ्क्रान्ति है, माघे सङ्क्रान्ति भनिन्छ नेपालीबाट चाहिँ, अनि आइपुग्नु आँटिसकेको छ। भाइ चाहिँ ऊ लड्यो पनि यहाँनिर। भाइ लड्यो? कहाँ ठोक्यो? यता उता होइन, उता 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 होइन, उता उता होइन होइन यहाँ तल ऊ त्यो हो, त्यो खन्नुपर्छ। ल इस्कुसको हामी इस्कुसको चाहिँ सबै यहाँनिर घाँसहरू चाहिँ निकालिदिएको छु मैले बिहानै है। अनि यो चाहिँ हो इस्कुसको तरुल खन्नुपर्ने चाहिँ।
छोडा नानी त्यहाँ, अब लहरा निस्किन्छ हाम्रो। यो त बित्थामा लगाएको छु नि म त।
ल हेर्नुहोस् हाम्रो आज इस्कुसको तरुल खन्ने चाहिँ फ्यामिली आएर
हिजो कमेन्ट्स गर्नुभएको
एउटा पनि निक्लिन्छ या निक्लिँदैन हो, तर फ्यामिली छ खन्ने चाहिँ।
लरा खोज्ने हो कि जरा निकाल्ने हो?
यिनीहरूले चाहिँ के अरे तरुल चाहिँ होइन, लहरा चाहिँ जरा चाहिँ निकाल्छ होला।
लरा होइन जरा हो।
जरा चाहिँ निकाल्छ होला, तरुल चाहिँ मुस्किलै छ।
जरा होइन लरा लरा।
नानीले अहिले कुटा खान्छ, उता लैजाऊ। खै तिमी जान्दैन। त सबवटा लहरा आयो हौ।
वाह
ल है साथीहरू, हामी चाहिँ यहाँनिर लहरा चाहिँ पुरा निकाल्यौँ, जरा चाहिँ छैन।
ऊ हेर्नु वन तरुल
आए ल वन तरुल न इस्कुसको तरुल।
के हो?
यस्तो घाममा पनि टोपी लगाएर
बाबा त्यो
निक्ल्यो
निक्ल्यो।
ल ल नगर न।
निक्लिँदैछ अरे। ए हो त, सुरु भएछ,
सुरु भयो है हाम्रो चोरा चोरा। अब तिमीहरू पर पर जाऊ, तिमीहरू पर पर जाऊ साथीभाइहरू।
कस्तो निक्ल्यो? आमा हेर
सब भेला भएको छ।
यसमा पनि निक्लिन्छ जस्तो बाबा यत्रो रहेछ।
Don't touch.
ए निक्लिँदो रहेछ रहेछ तरुल चाहिँ फाइनल निक्लिन थाल्यो है।
ल है मैले निकालेँ है, अर्को पनि छ कि कतै हेर्दै गर्नुहोस्।
भर्खर
क्या सानो रहेछ नि हौ यो त।
ए सानो रहेछ,
ल स्टार्टिङ हो नि त यो।
स्टार्टिङ
ल सानोहरू चाहिँ निक्लेछ एउटा।
उयो रहेछ।
लु यहाँ पनि निक्लिन्छ निक्ल्यो, तर डङ्गै नै
आधी नै खाइदिएछ है,
हो नि त।
ठुलो रहेछ।
यहाँ
कहाँ थियो है यसको?
कहाँको यसले
भेट्नु चाहिँ कहाँ गयो अब?
यहाँ छ यहाँ, यहाँनिर
म ठुलो थिएछ नि यो धेरै है, गतिलो थिएछ नि।
कति रहेछ खोइ, के
यो चाहिँ अलिकति ठुलो चाहिँ थिएछ, तर यसले के अरे गएछ नि त,
चपराले होला हौ,
चपराले होला, टक्लकै गएछ।
यहाँ पर्छ होला।
मसिनो मसिनो निक्लिँदो रहेछ नि त, निक्लिँदैछ।
उहाँ पनि छ एउटा ऊ।
यहाँ पनि रहेछ एउटा चाहिँ, यहाँ छ, यहाँ पनि छ है, निक्लिन्छ निक्लिँदैछ हेरौँ।
ऊ माथि
यहाँ पनि छ एउटा
म फुटाउँछु ल मन।
तरुल,
ओइ डल्ले,
1 किलो त भयो है गाइस।
यहाँ पनि निक्लिँदैछ निक्लिँदै, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा निक्लिँदैछ निक्लिन्छ, तर चेपभित्र रहेछ, अप्ठ्यारो निकाल्नै।
मेरो त हँस्या भाइ।
ओइ यो के गरेछ बाबा? हेर्नु दिनु बाबा यहाँ म
यसको यसको तरुल चाहिँ निक्लिँदैछ निक्लिन्छ, दुई तिनवटा दुई तिनवटा गर्दै भए पनि है। ल दुम्सीले खनेको भन्दा पनि बेसी माटो निकालिसक्यो हामीले।
ओ कति छ?
दुईवटा दुम्सीभित्र पसिरहेछ, आमा छोरी रहेछ, दुम्सी चाहिँ हो पसिरहेछ भित्र, पट्याउँदैछ माटो।
म पट पर्नु पऱ्यो दुम्ची।
के तरुल
नभाँचै बहिनी, ए दुइटा थिएछ ले भाँच्यो।
फेरि निक्ल्यो, तरुल निक्ल्यो फेरि।
देखे। बाबा देखे
कहाँ निक्ल्यो खोइ?
ए यहाँ पनि निस्क्यो,
ए हो त रहेछ, निक्लिँदैछ त।
म
यहाँ तिनवटा छ, एउटा दुइटा तिनवटा छ हो, त्यहाँ छ उहाँ पनि छ एउटा।
तिनवटा छ र बाबा, चारवटा पायो।
त्यतिकै
खै निक्लिँदैछ?
कडा
ओ
ए किन ठुल्ठुलो चाहिँ ननिक्ल्यो, मसिनो मसिनो निक्लेको?
ओइ यहाँ त यत्रो बडो ढुङ्गा रहेछ कि कति कडा।
यहाँ पनि रहेछ नि।
हौ ठुल्ठुलो चाहिँ छैन, मसिनो मसिनो निक्लिन्छ त अन्त।
ए यो त होइन होला हौ, यो त हो र बेला होला हौ है।
हौ खन्ती खन्ती देखाइदियो होला नि हाम्रो
त्यही त
हाम्रो खन्ती
खतरा नि बबाल छ नि,
अर्ग्यानिक खन्ती।
सब अर्ग्यानिक बस्तीमा बसी सबै अर्ग्यानिक चलाउनु पऱ्यो नि, खन्तीदेखिको काँटादेखिको चपरा सबै।
खन्ती नि अर्ग्यानिक खन्ती। खानु चाहिँ निक्लेछ है, चोट पनि परेछ खोइ।
मिले
मुख धोयो,
ल
चिया लिएर आएको अरे। लु मिठो ल्यायो, कस्तोले कुनी भन्छ।
चियाको कलर हेरेर टेस्टी
लु अब छोरीले बनाएर ल्याएछ चिया, खाइदिनुपर्छ। सबलाई बनाएर ल्याएको?
तातो बनाएको कम्ती त्यो भयो
तातो नजाउनु यो तातो
छोरीले चिया बनाएर ल्याएछ, खाउँ कस्तो भयो अब।
कम्ती।
अँ त्यसैले बनाएछ आज, दामी बनाएछ है, मिठो बनाएछ। चिनी र दुध भेटेको अरे आमाले। अँ छोरीले मजाले बनाएछ।
आम्मा हो बेसी नखाए म भयो बेसी नदेऊ, यसो हुन्छ भाइ।
बेसी यो कत्रो कत्रो छ।
भाँच्यो
म ठुल्ठुलो बाजा त अहिले त अन्त। भाँच्यो? कहाँ भाँच्यो?
कसले माटो हाल्ने यहाँभित्र?
के सुरलमा?
सुरुलो
ल हाम्रो चाहिँ यसको तरुल निक्ल्यो, हेरिहाल्नुहोस् है।
यस्तो निस्किन्छ र त खन्नै मन लाग्दैन त।
यति चाहिँ निक्लेछ। यहाँ खेताला पनि छ हाम्रो, डरलाग्दो।
ए ढुङ्गा निकाल्दै ए उहाँ निकाल्दैछ आमाले ल उहाँबाट निकाल्नु भनेको।
खोइ तरुल चाहिँ निकालेन, ढुङ्गा मात्रै निकालेको। ल खन्दै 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 हाम्रो चाहिँ पुरै टड्का बनाइसक्यो हामीले चाहिँ,
म जान्दैन।
ओ बाबा कत्रो बडे
यत्रो टड्का भएपछि तरुल चाहिँ त्यहाँनिर अलिकति चाहिँ निक्ल्यो भनौँ न।
बाबा कोट्लो बडे बाबा ऊ कत्रो ठुलो।
ठुलो रहेछ।
अर्को नि रहेछ।
हत्तु भयो। इस्कुसको तरुल खन्नु जस्तो हत्तु के हो र, सकाउँदै सबै हो यहाँनिर।
लै लाग्छ बेल डालेको
अब्बा
कोही माटो फ्याँक्नु सकाउने हेर्छ, कोही काम बिगारेको हो कि सपारेको हो पुरै।
यतिका उता चाहिँ ठुलो पर्ला
बाबा नै आउनुभएको छ। हँ
छोडी बाबा त्यहाँ खन्छु।
के भयो फेरि? लु यहाँ हेर्नु त, इस्कुसको तरुल निक्लेको हाम्रो कत्रो कत्रो। ल गल्यो अब कि गलेन? हँ
के पड्क्यो?
भाइ तरुल खनेर गल्यो?
बोल्दिनँ।
गलेन? ए
गलिन म त यो खालको तरुल निकालेर गलिन। ए
मुनि निकाल्नु त्यो सानो सानो।
खै बोक्नु चाहिँ म बोक्छु।
ल
उयो आयो बाटी भएर यहाँ भाँच्यो।
भाइ उता जाऊ त तिमी, लड्छ।
उयो जाने हौ।
यसो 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 ठुल्ठुलो होइन, पहिला मसिनोहरू यहाँ हाल्नुहोस् कि, त्यहाँदेखि मात्रै ठुल्ठुलो।
यहाँनिर टुइसा। ओ इ आमा
बिस्तारै हाल, बिस्तारै भाँचिन्छ है।
नफे हाल्नु यसले भचाउँछ, धुनु अप्ठ्यारो हुन्छ नि त भाँच्यो भने हो
आमा अब हाल्ने बचाउँदिनँ। कहाँ बचाउँछु र?
धुन अप्ठ्यारो हुन्छ मान्छे।
र। कहाँ भचाउँछु र हाम्रो भाइको गति हेर्नु त।
इ दु सक्छु।
रितिकाले बोक्नु सक्दैन होला।
इ बाबा।
सक्छ?
जङ्गलबाट एक क्विन्टल दाउरा ल्याउने रे, 3 किलो चरा बोक्नु सक्दैन है बहिनी।
ई बाबा। ई बाबा। ल राइट छ।
ल वाइट।
सौते पनि हालिदेऊ भाइ।
वेट छोरा के आ।
बोक्नेहरू छोरीले। ल हेरौँ, भाँचिन्छ है। ल उहाँ उहीँ माथि ल, सक्दैन होला, सक्छ? गरौँ छ नि, मैले भनेको त सक्दैन भने सक्छु भन्छ अनि।
सक्छु।
यो उकालो हिँड्नु सक्छ?
सक्छु।
ए
ए।
होइन, पहिला पानी उता लगिराख्नु नि त,
यो त कसले हाल्यो?
के गरेको छ यहाँ हेर न।
उता लगिदिइराख्नु बहिनी। उताबाट तान न, त्यसरी नलैजा, उताबाट तान पाइप।
तोडे तुमा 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 टुरी ला
भाँचिँदैछ न। मन त मन त भन्छ भन्छ।
पैसा पैसा भने है भाइ, गुड, त्यसले ठिक भन्छ हौ, पैसा भनेर
ला। यस। ले ले
पैसा भन्दैछ।
पैसा त हो नि।
ले ले ले।
मागिदिनु त बाबा।
ए म
फोन झार्दैन सक्छ बहिनीले?
बोक के
बहिनी
यो बोरा।
किन नसके बिचराले लाँदैछु।
हट हट।
ल अब भने चाहिँ रात पनि परिसक्यो है। अनि मेरो त बेलुकाको कामहरू धन्दाहरू गर्नु छ है। अनि त्यही हो, अब यस्तै हुन्छ गाउँले जिन्दगी, हतार हतार है, काम कुरो त्यस्तै हुन्छ। हामी चाहिँ अब हतारै हुन्छ हामीलाई जहिले पनि है। र यति भन्दै आजको भिडियोलाई पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।